बत्ती लिनु, बत्ती लिनु।
कस्तो अदुवा पनि गु जस्तै रहेछ हौ।
मेरो
यसो एक दुई हप्ता गई हेर्नु होइन, आफूलाई के कस्तो हुन्छ, विश्वास कहाँ हो अरूले के हो। यस्तो अदुवा त नबेच्नु।
छ्या, टाल्लै भयो। पहिला दाल बसाम। हाम्रो 5 लिटरको कुकर थियो त नानी, त्यो कता गयो? माथि भन्नाले कहाँ? दुःख छ हामीलाई, हेर त नानीले फाटेको लुगा लगाउनु भएको। गाह्रो छ हौ हामीलाई। हामी हेर्दा मात्रै यस्तो हो है सुकिलो बुकिलो, तर भित्रबाट गइसकेको छौँ। धराप पहिरोको जानु लागेको छ। हेर्दा मात्रै नयाँ लुगा लगाएको है मैले आज बर्थडे भएर, नभए म फाटेको लुगा लगाउँथेँ।
ठुलो देख्छु त।
धर्का होइन, यत्रै थियो। अघि उसले पनि त्यस्तै भन्दै थियो। हेर्दा मात्रै यस्तो हामीलाई यत्रो घरमा बसेको छ भनेर धनी नभन्नु होला, हामी त जानु लागेको छौँ, गइसक्नु लागेको छौँ। बत्ती पनि कस्तो अधुरो देखिन थाल्यो हौ। ल अब चाहिँ मासु पाकेर तयार भइसक्यो। अब यति भए चाहिँ हुन्छ। अब ग्रेभी मात्रै बनाउने हो, रसको लागि दाल छ, दाल माम अनि मासु, सुँगुरको मासु। आज चाहिँ यही हो। आज स्पेसल त्यस्तो साह्रो धेरै भेराइटीहरू नबनाएको, किनभने सबैले सल्लाह गरेर।
खुड्याउनु।
हजुर, जिरा पनि हाल्दा हुन्छ। अब यो मासु चाहिँ ग्रेभी मात्रै बनाएको हो, त्यही भएर पाकिसक्यो। अब यसमा बनाउनु पर्ने के छ त? हाम्रो दाल माम छ। अहिले पाहुनाहरू आउनु थाल्नु भएपछि बनाउँदा हुन्छ माम चाहिँ।
माम त माथि नै कुकरमा।
दुई फ्यार सिट्टी, दुई सिट्टी होइन, दुई कुकर।
दुई कुकर।
ल अब चाहिँ अचार पनि रेडी भयो। लास्ट सबै सामानहरू हालिसक्यौँ हामीले एक ठाउँमा। अनि अब यो तेल हालेपछि अनि मुस्ने रेडी हुन्छ, अनि पापड फुलाउने, अनि त्यस पछाडि चाहिँ रेडी हुन्छ। अनि माम चाहिँ एकछिनमा हामी माथि ग्यासमै कुकरमा बनाउँदा पनि हुन्छ। ल।
छोडिदिनु, छोडिदिनु। मुस्ने मुस्ने।
मेरै छोराको बर्थडे, मेरै आँखा फुलोस्, मै रुम्ला।
ऊ चाहिँ आमा, म चाहिँ ऊभन्दा बुढी झन् तिम्मा हो म चाहिँ।
आमाले भयो।
बल चाहिँ नानीको पनि रहेछ अलिअलि त, छ पो त नानीको बल त।
सुकेको बलमा लुकेको ज्यान, ए के अरे?
सुकेको ज्यानमा लुकेको
बल हुन्छ, हामीले पटपट हाल्न सक्छ।
तर सक्दिनँ म, छैन मेरोमा।
एकचोटि त्यसको लागि ट्राई गर्ने त।
जुझ्ने त।
ट्राई कट भनेर सुरुमा एकजनासँग गर्ने, त्यसपछि फेरि अर्कोसँग गर्ने। एकै दिनमा गर्नु सकिँदैन, थाकेको हुन्छ फेरि एकजना, भोलिपल्ट फेरि उसको। यहाँ नुन।
दिमाग लाउनुपर्छ नि त होइन अहिले।
नुन चाखौँ, नुन ल्याऊ यहाँ, नुन चाखौँ।
तपाईँले पनि अघिको लट चाख्नु भयो, दोस्रो लट म चाख्नु भएन अब।
ओइ, पानी कता पुगिसक्यो?
ऊ माथि ल्याएर। अमिलो।
नुनहरू ठिक छ? नुन ठिक छ।
अमिलो भएको है। होइन, भरेको छैन।
होइन, त्यहाँ दुलो छैन।
छ, आउँछ यहाँ झर्र।
त्यो त हो कि, तर उहाँ चाहिँ ट्याङ्कीभित्र चाहिँ सुक्यो कि त भनेर चाहिँ मैले भने हो।
कहाँ माथि?
भने तिनैजनाको कुरा उल्टो भएछ होइन त।
पानी ल्याउनु न हौ अचारमा लाउने।
यसो गर नि त, एकचोटि थोरै चाख्नु देऊ त, अलिक थाहा भएन। टेन्सन धेरै भयो।
नुन खानु के पक्की पक अलिक बेहोस हुन्छ।
पक्कै पक।
किन ढोका खोलेको? मम्मी, मम्मी,
यहाँ चाहिँ सकेको रहेछ।
ढोका किन खोल्नु भएको? एरिनले बिगार गर्छ।
अनि अब चाहिँ पाहुना मात्रै आउन बाँकी छ। अनि त्यस पछाडि अब बर्थडे स्टार्टिङ हुन्छ। अब पाहुना पाछालाई चाहिँ अब कुर्ने हामी, कुर्नुभन्दा पनि मेन चाहिँ अब डेकोरेसन गर्न बाँकी छ। अब डेकोरेसन गरेको पनि म देखाउँछु हजुरहरूलाई। अनि डेकोरेसन अनि त्यस पछाडि चाहिँ अब लुगासुगा लगाएर प्लानिङ त यो सबै चेन्ज भइरहेछ। ल स्ट्यान्ड लिएर आउनुपर्छ अब। होस्
तर तपाईँ यता समाउनु।
हस्, मलाई कसरी टाल्नु जानु थाहा छैन फेरि।
यहाँ टाल्ने रहेछ। धेरै लामो रहेछ क्या झुम्का र फुर्का त।
टाँसिन्छ, टाँसिन्छ नानी, हुन्छ यस्तो लामो होस्। आमै टाँसिँदो पो रहेछ त।
यो
ए नि के के बनाएको डिजाइन।
यो चाहिँ राखिराख्नुपर्छ है।
अनि फेरि टाल्नु रहँदैन होला नि त यो त।
यो चाहिँ धेरै लामो हो है।
के पनि हुन्न नि होस्।
केटाकेटीले टाल्छ। यो बर्थडेको यो चाहिँ कसरी सिस्टम के हो फेरि हेर्नु।
खै देखाउनु त।
यहाँ गर्छ यो के हो सिन्का जस्तो।
खै ए यो त कसरी गर्ने हो त, थाहा छैन यो त। आमै सानी मान्छे पनि आउनुभएछ। नमस्ते, आउनु आउनु।
यो म मिलाउँछु, ज्ञानी भएर बसिस्यो हस्।
Happy birthday to you.
हजुर सामान लिनु एकछिन पख ल, यो लगाउँदैछौँ डेकोरेसन। एकछिन पख।
चलाउनु हुँदैन।
के तिमी पनि आउने? ए ल ल म आएँ सामान लिनु। त्यसो भए बस्दै गर्नु ल बुनु त्यहाँ। हजुर एकछिन ल, म आइहालेँ सामान लिएर। किन बाहिर बस्नुभएको हौ? आमामामा
बुढा र बुढा पर्खिरहेको छु र खै आइपुग्दैन।
ए ल त्यसो भए आउनु ल, माथि जानु ल एकछिनमा, म सामानहरू ओसार्दै गर्छु।
तपाईँको युट्युब भ्लग।
अँ युट्युब अँ भ्लग।
छोरीहरू को को आउनुभयो?
बहिनी पनि आउँदै गर्नुभएको बुवा, बहिनी र ज्वाइँ भाउजू र म चाहिँ अटोमा आएको, बहिनी र ज्वाइँ चाहिँ।
ए
ए रिबन जस डिजाइन त निकाल्नु भएछ त भरे।
यस्तो गर्ने होला यी।
ओ यहाँ आउ न यहाँ। मै यस्तो पो हुँदो रहेछ। यो त मैले फर्स्ट टाइम देखेको, हेर त यस्तो टाँसिँदो रहेछ भित्तामा। कसरी टाल्ने भनेर युट्युबमा सर्च गर्नु पर्ला जस्तो छ।
अब हेर त यो नै कसरी टाल्ने।
पानी
जाउ त मेरो उसमा थियो त्यो टेपले टालिँदैन क्या।
पानी टेप यो त टाल्यो भने पनि उक्किन्छ फेरि, होइन नानी?
त्यो झुन्ड्याउनु न, बाँध्नु न त।
कहाँ चाहिँ बाँध्नु?
उयो यस्तोमा हामीले कहाँसम्म
यसको वेटले
त्यति वेट छ र?
यसको वेट छैन त आमामा।
यसको छैन है।
यसको हौ छ नि, हुँदैन क्या, यहाँ बाँध्न मिल्दैन, यो झर्छ माथि
उयो टाल्नु मिल्दैन।
नानी अब हामी बर्थडेको यसरी टाल्दा त हामीलाई यस्तो लाग्छ। अब झन् बेबी सावर अनि अहिलेको नयाँ नयाँ जमानाको के के डेकोरेसन आइसकेको छ, कसरी गर्ने होला हौ हामीले? गरी खाइँदैन क्या। अब अहिलेको जेनेरेसन अनुसार चल्नु नसकिने। पापा त्यो मेरो रुमको त्यो यहीँको थियो क्या पहिला लाइट, मैले लगेको थिएँ कि मेरो रुममा, त्यो ल्याउनु न, त्यहाँ हालिदिउँ न लाइट के, उज्यालो लाइट मेरो रुममा छ के, यहाँ नभए पनि यहाँ हाल्नु न।
के कहाँ हाल्नु पऱ्यो? के भयो?
अनि अधुरो छ त होइन र, उज्यालो छ के मेरोमा।
तिम्रो ठुलो लाइट छ?
मैले अस्ति लगेको थिएँ कि यहाँबाट मैले भिडियो बनाउँदाखेरि।
कहाँ कहाँ थियो ठुलो लाइट तिम्रो?
यहाँ यस्तो यो लाइट के, यहाँको लाइटै लगेको थिएँ कि मैले।
तिम्रो अँध्यारो हुन्छ नि त।
हुँदैन।
कहाँ कोही आएको छैन?
आइसक्नुभयो, आइसक्नुभयो।
त्यो ल्याउ त मेरो भर्याङ ल्याउनु पऱ्यो नि।
उयो यो चाहिँ लानु न, भरेको होइन, उयो मुढा छ दुइटा,
भेटिँदैन, हाल्नु भेटिँदैन कि?
भेटिँदैन। त्यस्तो अँध्यारोमा मनाउने भए मनाउनु त, म के भन्छु र।
होइन, लिएर हुन्छ नि त भर्याङ सिँढी।
भेट्नुहुन्छ हौ भन।
छ्या झ्याउ लाग्छ कि यसो गर्ने।
यस्तै जान्छ उहाँ पनि फेरि।
चाहिँदैन, त्यसले नै बाँध्ने घुमाएर। बेलुन फुलाउने कार्यक्रम यहाँनिर। यता चाहिँ डेकोरेसन गर्दैछौँ।
आउँछ त नि।
हजुर?
आउँछ त नि।
सबै आउँछ के?
भइगयो त नि, आउँछ नि।
अब मलाई सानोले के गर्छ? खेल्न दिनु, खेल्न दिनु। बरु एउटा बेलुन दिनु न बाबुलाई। यति धेरै छ अनि दिनु, दिनु एउटा। आम्मै खुसी, फुलाइदेऊ भनेको। बाजेहरूको बेलुन फुलाउने काम, बाजेहरूको बेलुन फुलाउने काम। नातिको बर्थडे, उहाँहरूको बर्थडे, बाजेहरूले बेलुन फुलाउनु भएको यहाँनिर देखेर बज्यूको पनि पो फुलाउने काम रहेछ त यहाँ।
ठुलो बनाउन फुलाइरहेको छु अनि।
एक प्रकारको अघि।
बेलुनको लागि धागो चाहिन्छ, धागोले बाँधेर अनि टुपुक टुपुक टाल्नुपर्छ। अँ, छ त, ल्याउ न। धागो ल्याउ न बेलुनबाट, अनि बेलुनलाई।
यस्तो बनाउनुपर्छ भाइ।
हुन्छ मम्मी, जत्रो भए पनि हुन्छ।
नगर है भाइले नानी।
त्यसो नगर भाइ, नभन भाइ। आज अबेलै भइसक्यो, त्यही पनि अब खै काम त गरिरहेकै थियौँ, अब के भएर नभ्याएको हो, अब रातभरि लाग्ने भयो आज। ओइ, मोसालाई चिसो पानी देऊ न, पानी। मम्मीलाई सोध न, के दिनु, मम्मीलाई सोध न।
मस्ती गरिरहेको छु।
आउनु। ल, सुरु घरमा। आउनु, सबैजना आउनु।
तपाईँ भिडियो
Happy birthday to you.
ल, ल।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Erin Rai. Happy birthday to you. ओइ, सानी भाइलाई पनि यसमा हानिदिनुहोस्।
बिस्तारै, बिस्तारै, बिस्तारै। यसरी। उल्टो।
ल, अब यसलाई काटेर दिनु, त्यति भयो।
ल, काटेर, काटेर छोरालाई खुवाइदेऊ तिमी।
ए, नानी, नानी। खुकुरी ल्याऊ त ल।
ए, नानी, नानी, उ त्यो गिफ्ट ल्याउनु, सबैको गिफ्ट ल्याउनु। छिटो, गिफ्ट, गिफ्ट। यो एउटा एउटा जसको नहेरे पनि हुन्छ।
केटाकेटीलाई दिन्छु ल म।
लु, ऊ खेल्यो, खेल्यो।
हुनु, चकचक धेरै नगर्नु, आयु लामो हुनु, सधैँ हाँसिराख्नु।
फोटो धेरै हुन्छ।
अब अनुपको पालो आयो।
खाने हो, खाने हो। तपाईँले
हुनुहुँदो रहेछ।
धेरै पढ्नु।
धेरै चकचक नगर्नु।
कृष्णलाई।
खै, अब यिनीहरू पैसा छैन त।
हजुरहरूको उपहार छ पापा, त्यो पनि दिनु न।
उपहार ल्याऊ।
उपहार ल्याउनु, दुईजनाकै हातले दिनु।
ल पख पख।
दुईजना गरेर दिनु।
दुईजनाले दिनु।
दुईजना दिनु।
दुईजनाले दिनु।
ह्याप्पी बर्थडे टु you, ल ह्याप्पी बर्थडे टु you सबैलाई। ल मम्मीले देऊ, अब मम्मीले देऊ। मम्मी काटिदेऊ न।
ल।
ल, मेरो केक खाऊ। ए, अहिले नछुवा, अब नछुवा।
अब यहाँ
अब डर हुन्छ, नछुवा। अब केक हाल्ने नि खाँदैन।
ल।
अब म यहाँ केक म दिन्छु डेडी
ल, ल, ल।
ऊ मम्मी, सानी भाइ पनि छ पछाडि।
अब के गर्नु पर्दैन, बिहा बनाइदियो।
ह्याप्पी बर्थडे माउलोको बाजे छोराको। ल हो त।
स्पाइडरम्यान।
ल, स्पाइडरम्यान।
है।
हजुर।
हजुरको मसाज सेन्टरको नाम के हो?
मसाज सेन्टरको नाम? के राखिदिन सहज होला?
कलौटी मसाज सेन्टर।
कलौटी मसाज सेन्टर, पालै पालो आउनु होला।
आज कलौटीको छोराको बर्थडे भएर मनाएको भन न, मनाएको भन न।
ल भन्नु।
आज कालो होइन। आज हाम्रो कलौटीको छोराको बर्थडे मनाएको।
आज मसाज राखिदिन्छु क्या आउनु।
ए।
कालो नागिन मसाज सेन्टर।
दुईटा समूह छ हाम्रो चाहिँ बस्ने। यो चाहिँ छोरी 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 आइमाई आइमाईको समूह छ यहाँ चाहिँ। ल हेर्नुहोस्, एउटा पनि छैन, एउटा पनि छैन पुरुष। अनि पुरुषको चाहिँ उहाँ अर्कै समूह चलिरहेको छ फेरि।
फेरि पसल पैसाको छिटो जाऊ, यस्तो अवस्थामा छुट्नु हुँदैन। लड्नु पर्यो नि त, अरू कति आएर यहाँ खेल्छ।
यो हाम्रो छोराहरू कोही लड्दा पनि आयो भन्दैन, चिमर्दा पनि आयो भन्न भन्ने खालको छ है फेरि। हो क्या नि त मम्मी?
हो, छोराहरू कडा कडा छ।
कडा कडा छ।
छाप्रे छाको शाखा सन्तान पो त।
कम हो त होइन?
निकै डराउनुपर्छ।